यो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को सिफल नजिकै धोबी खोला करिडोर कालो पुलसँगै जोडिएको यो ठाउँमा बनेका संरचनाहरूमा महानगरपालिकाले चलाइरहेको डोजरको दृश्य। के गर्न आँटेको हो यो?
के गर्न आँट्यो, के गर्न आँट्यो, के थाहा, ऊ भगवान्लाई थाहा होला, हामीलाई त के। अब भत्का भत्का सूचना त दिए रे, त्यो दिएपछि त उनीहरू मान्नु पर्थ्यो, मान्न होला राख्यो होला, ऊ जत्रो सामान त झिसिया छ, सामान दिएछ,
हजुर। ए सरकारले लगातार डोजर चलाइरहँदाखेरि काठमाडौँ महानगरपालिकाले विगतमा उठाएको डोजर चलेको यो ठाउँमा फेरि कसैले निर्माण गरिसकेपछि उनीहरू बसिसकेपछि अहिले महानगरपालिकाले फेरि एक्सन लिएको छ।
दिनको दिएको थियो क्या हामीलाई त।
ए 20 दिन पुगिसक्यो।
20 दिन दिएको थियो, बोल्नु नआउँथ्यो।
ए दुःख छ, दुःख व्यक्त गर्नु पर्यो अनि सरकारलाई खबरदारी गर्छौँ नि हामी।
त्यही त होइन, भित्र बिजोग त छ त, भित्र
के देख्नु भएको छ उहाँहरूको बिजोको अवस्था हो कि?
बिजोगै छ
हेरिदिनु न त्यो बिरामीलाई कस्तो भइरहेको छ।
त्यही त हेर्नुहोस् त, पहिले पनि डोजर चलेको थियो होइन?
चलेको थियो नि, त्यो त पहिल्यै भएन त। उनीहरूले अस्ति पनि त्यहाँनिर सूचना, उनीहरूको गल्ती गयो क्या नभत्काउने, भत्काएको थियो उयो यस्तो गर्नु आउनु थिएन नि।
सूचना। ए खोला किनारको रहेछ यो पनि होइन, सार्वजनिक सूचना दिएको थियो कि थिएन म्याडम तपाईँहरूलाई?
हो त्यो भन्नु नियम कानुनलाई त अन्याय गर्नु हुँदैन नि त, नियममा त राम्रो हुनुपर्छ नि आफू।
केही जानकारी छ तपाईँहरूलाई? नमस्कार, म कृष्ण कटेल। विगतमा पनि डोजर चलेको ठाउँ तर फेरि बसिसकेपछि अहिले महानगर प्रहरी र नेपाल प्रहरीको टिम यो फिल्डमा छ। आमा बिरामी हुनुहुन्छ?
हुनु त बिरामी त छ, बच्चा छ, आजसम्ममा म्याद दिएको थियो उनीहरूले।
ए बसोबास गर्ने ठाउँ नभए सरकारले लान्छ होइन?
दियो सरकारले, नमस्ते सरकारले दिएर त त्यहाँबाट त्यहाँ पुऱ्यायो, त्यहाँबाट उहाँ पुऱ्यायो, सबै छानबिन गरेर गर्नुपर्ने।
सामान जोगाउनु पर्यो तपाईँहरूको है, मुख्य कुरो।
सामान जोगाउनु पर्ने आफैले,
सरकारले किचो
आमा बिमारी भए त हिजो उहाँ नगरपालिकाले लान्छु भने आमा बिमारी भए त छैन, यति हो भित्र।
होइन छैन होला सामान झिसिया होला,
ए
आमा त्यहाँ हामीले हस्पिटल लगेर लिएर आएको आमालाई
छैन छैन,
आमालाई
हस्पिटल अनि ऊ त्यहाँ बिमारी छ आमा।
आमा त बिरामी छ नि त, उहाँ राखेको छ,
बसोबासको व्यवस्था नभए सरकारले लान्छ, सहयोग गर्छ भन्दैछ।
कहाँबाट त खै बसी बस भएर कहाँ बस्ने ऊ सामान सबै भद्र
उहाँ छ बिरामी।
तपाईँले भर्नु पर्यो, भन्नु पर्यो नि त आफ्नो कुरा। कहीँ तपाईँहरूको बस्ने ठाउँ छ कि छैन दिदी?
बस्ने ठाउँ कहाँ छ?
अनधिकृत रूपमा कतिपय अव्यवस्थित बसोबासहरू रहेको ठाउँ विगतमा पनि यहाँ डोजर चलेको थियो र उहाँहरूको बाध्यता होला। यद्यपि कतिपय अवस्थामा सरकारले अहिले सबै सामानहरू क्लियर गर्दैछ। यतापट्टि हामी देखिरहेका छौँ आम जनताहरूको दृश्य। महानगर प्रहरी बलका प्रमुख एसपी विष्णु जोशी यो फिल्डमा हुनुहुन्छ। विष्णु सर नमस्ते। हजुर, किन चलाउनु भयो आज डोजर सर यहाँ फेरि?
नमस्कार। यो गुठी संस्थानको जग्गा अनि विगत निकै समयदेखि अतिक्रमण गरेर उहाँहरू बस्नु भएको थियो।
हजुर
उहाँहरूलाई पटक पटक अनुरोध गरिएको हो। अनुरोध गर्दा गर्दा पनि अलिअलि सारेको जस्तो गर्नुभयो, फेरि पूर्ण रूपमा सार्नु भएन।
हजुर।
अहिले पटक पटकको चेतावनी बावजुद उहाँहरूले अलिकति गैर जिम्मेवारी तवरले बसिरहेको भएर आज हामी आफैले फेरि दोस्रो पटक एटेम्प गर्नु परेको।
के सुझाव छ त तपाईँहरूलाई? अब अहिले त जनताको कुरा सुन्छौँ भन्ने सरकार छ।
उहाँहरूलाई चाहिँ व्यवस्था गरिदियो हुन्थ्यो, हामी त व्यवस्थित नै छु, हाम्रो त बन्दोबस्तै छ।
हजुर, जे होस् यहाँ उहाँहरूको कुरा जुन देख्नुभयो।
हामीलाई राम्रै छ उसले चाहिँ।
उहाँहरूलाई चाहिँ हेरिदिनु भयो।